हरि ओम। पितृन् नमस्ये निवसन्ति साक्षात् ये देवलोकेऽथ महीतले वा तथान्तरिक्षे च सुरारिपूज्याः ते मे प्रतीच्छन्तु मनोपनीतम्। पितृन् नमस्ये परमार्थभूता ये वै विमाने निवसन्त्यमूर्ताः यजन्ति यानस्तमलैर्मनोभिः योगीश्वराः क्लेशविमुक्तिहेतुन्। समादरणीय भक्तवृन्द, हार्दिक नमन, हार्दिक प्रणाम। सोह्र श्राद्ध विशेष यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हामी पुनः स्वागत गर्दछौँ। भक्तवृन्द, अहिलेको यो विशेष समय पितृहरूका निम्ति श्राद्ध गर्ने, पितृहरूको तृप्तिका निम्ति अन्नदान, पिण्डदान र जलदान आदि कर्म गर्ने यो पवित्र पावन समय, यो पार्वण श्राद्धको समय, महालय श्राद्धको समय, सोह्र श्राद्धको समय र यो विशेष समयमा यहाँहरूलाई हामीले हरेक दिन विभिन्न प्रकारका श्राद्धसँग सम्बन्धित विषयहरूलाई प्रस्तुत गर्दै आइरहेका छौँ। भक्तवृन्द, यहाँहरूले सुन्नुभएको छ होला कि श्राद्धमा फलामको भाँडाको प्रयोग कहिल्यै पनि गर्नु हुँदैन र यहाँहरूले पिता पुर्खाहरूबाट र अग्रजहरूबाट सुन्नुभएको हुन सक्छ कि श्राद्धमा फलामको भाँडाको आवाज आयो भने, फलामको भाँडा बज्यो भने अथवा फलामसँग सम्बन्धित पात्रको प्रयोग भयो भने त्यहाँ पितृहरूको निवास रहँदैन भनेर बताइएको छ। अब विशेष गरेर श्राद्धमा पवित्र पात्रहरूको प्रयोग गर्नु, पवित्र भाँडाकुँडाको प्रयोग गर्नु भनेर बताइएको छ। अब सौवर्णान यथरौप्याणि कांस्य ताम्रोद्भवानि च मार्तिकान्यपि भव्यानि नूतनानि दृढानि च भनेर बताइएको छ। विशेष गरी श्राद्धमा भोजन बनाउने बेला, श्राद्धमा पिण्ड पकाउने बेला अथवा श्राद्धमा जुनसुकै प्रकारको वस्तु अर्पण गर्ने बेलामा श्राद्धमा पाक क्रिया गराउनका निम्ति पात्रहरूमध्ये सबैभन्दा उपयुक्त सुवर्ण, सुनको पात्र, चाँदीको पात्र, काँसको पात्र, तामाको पात्र र माटोद्वारा तयार गरिएका सुन्दर, नवीन र सुदृढ पात्रहरूको प्रयोग गर्नुपर्छ। टुटे फुटेका पात्रहरूको प्रयोग गर्नु हुँदैन भनेर बताइएको छ। पक्षेद अन्नानि सुस्नातः पात्रेषु शुचिषु स्वयं स्वर्णादि धातु जातेषु मृण्मयन् स्वपि वा द्विजः भनेर बताइयो। भनेको राम्ररी नुहाएर पवित्र पात्रमा श्राद्धको अन्न पकाउनुपर्छ। त्यो श्राद्धमा प्रयोग गरिने भाँडो फोहोर हुनु हुँदैन, पवित्र हुनुपर्छ। र ती पात्रहरू सुन, चाँदी, धातु भन्नाले काँस, तामा यो प्रकारले मिलेको हुनुपर्छ र माटोद्वारा बनाइएको हुनुपर्छ। यस्ता पात्र बरु माटोद्वारा बनाइएको पात्र प्रयोग गर्नुहुन्छ। त्यसपछि ती पात्रहरू कस्ता हुनुपर्छ? अच्छिद्रेष्वविलिप्तेषु तथानुपहतेषु च नायसेषु न भिन्नेषु दूषितेष्वपि कर्हिचित। ती पात्रहरू कस्ता हुनुपर्छ भने ती पात्रहरूमा पुवाल परेको हुनु हुँदैन, भाँडाकुँडा पुवाल परेको हुनु हुँदैन। अनि पात्रहरूमा अरू खराब किसिमको पदार्थ लेपन गरिएको पनि हुनु हुँदैन र पहिले अपवित्र वस्तु राखिने गरेको पात्रको पनि प्रयोग गर्नु हुँदैन। भन्नाले घरमा यहाँहरूले सुन्दर पात्र छ, सुन्दर भाँडाकुँडा छ, तर त्यो भाँडाकुँडामा त्योभन्दा पहिले कुनै खराब चिज पकाउनु भएको छ, खराब कुरामा त्यो पात्र प्रयोग गर्नुभएको छ भने त्यो पात्र श्राद्धमा प्रयोग गर्नु हुँदैन, त्यो भाँडालाई श्राद्धमा प्रयोग गर्नु हुँदैन। पहिले अपवित्र वस्तु राखिएको कुनै दूषित पात्र छ भने त्यसलाई धोई पखाली गरेर पनि त्यो पवित्र हुँदैन, किनभने त्यसमा पहिले अपवित्र वस्तु पकाइएको छ। अपवित्र वस्तुलाई त्यो भाँडोमा राखिएको छ भने त्यो भाँडो शुद्ध हुन सक्दैन। त्यसैले त्यो बेलामा के हुनु पर्यो? पहिले कहिल्यै पनि अपवित्र वस्तु नराखिएको भाँडाकुँडा हुनु पर्यो। त्यसपछि अब पात्रहरू टुटे फुटेको हुनु भएन। अब विशेष गरी फलामको पात्र प्रयोग गर्नु हुँदैन। श्राद्धमा भोजन बनाउने बेला अथवा श्राद्धको पिण्ड पकाउने बेला, श्राद्धसँग सम्बन्धित जुनसुकै कर्म गर्दा पनि फलामको पात्र प्रयोगलाई निषेध गरिएको छ। त्यसैले सकेसम्म अथवा भनौँ कुनै पनि तरिकाबाट फलामको पात्र प्रयोग गर्नु शास्त्रीय दृष्टिकोणबाट राम्रो मानिएको छैन। पूर्वं कृतोपयोगेषु मृन्मयेषु न तु क्वचित। पूर्व पहिला चाहिँ उपयोग गरिएका भाँडाहरू, पहिले काममा ल्याइएका माटोका पात्रहरू पनि श्राद्धमा प्रयोग गर्नु हुँदैन, पहिले कुनै खराब कर्ममा प्रयोग गरिएको छ भने। अब वायु पुराणले विशेष गरी यो भाँडाकुँडा कस्तो हुनुपर्छ यो विषयमा बताएको छ। न कदाचित पचेद अन्नम अयःस्थालीषु पैतृकम अयसो दर्शनादेव पितरोपि द्रवन्ति। पितृहरूका निम्ति फलामका भाँडाहरूमा श्राद्धको भोजन बनाउनु हुँदैन। यदि फलामका भाँडाहरूमा श्राद्धको भोजन बनाइयो भने फलाम देखेपछि पितृहरू श्राद्धस्थलबाट भागेर जान्छन्। त्यसैले पितृकर्ममा फलामका भाँडाहरू अत्यन्त निन्दित मानिएको छ। कालायसं विशेषेण निन्दन्ति पितृकर्मणि फलानां चैव शाकानां छेदनार्थानि यानि तु। भान्सामा ती शस्त्रहरू मात्र राखिएको हुनुपर्छ जुन फल र साग काट्नका निम्ति, सागलाई छेदन गर्नका निम्ति प्रयोग गर्न सकिन्छ। भनेको अब फेरि यहाँलाई लाग्न सक्छ चक्कु आदि इत्यादि प्रकारका अस्त्रहरू त फेरि फलामकै हुन्छन्, के गर्ने होला भन्दा शास्त्रले के भन्दछ भने भान्सामा फल सुधार्नका निम्ति, तरकारी सुधार्नका निम्ति राखिएको जो शस्त्र छ, जो हतियार छ, त्यो मात्रै राख्नु, अरू अस्त्र शस्त्रहरू त्यहाँ राख्नु हुँदैन, त्यो दिनमा दर्शन गर्नु हुँदैन। त्यसैले महानसेपि शस्त्राणि तेषामेव हि सन्निधिः इष्यते नेतरस्यात्र शस्त्रमात्रस्य दर्शनम्। त्यसैले श्राद्धकर्ताले आफ्ना पितृहरूको तृप्तिको इच्छा राखेर श्राद्ध गरिने ठाउँ र श्राद्धका लागि अन्न पकाइने ठाउँमा गएर शस्त्रको दर्शन गर्नु हुँदैन, हतियारहरूको दर्शन गर्नु पनि राम्रो मानिएको छैन। त्यसैले श्राद्ध देशे तु विदुषा पितॄणां तृप्तिमीक्षता महानसे नियुक्तानाम अपि कार्यं न दर्शनम्। श्राद्धकर्ताले अब ताँबोको भाँडाहरूमा भक्तिपूर्वक श्राद्धको अन्न पकाएर आफ्ना पितृहरूलाई भयंकर दुःखरूपी समुद्रबाट पार गराउँछ भनेर यसरी यहाँ बताइएको छ। त्यसैले यहाँ के भनिएको छ, पच्यमानस्तु भाण्डेषु भक्त्या ताम्रमयेषु च समुद्धरति वै घोरात् पितृन् दुःख महार्णवात्। पच्यमानस्तु भाण्डेषु भक्त्या ताम्रमयेषु च। कुनै पनि श्राद्ध गर्ने कर्ताले सुन्दर ताँबाको भाँडामा भक्तिपूर्वक श्राद्धको अन्न पकाएर आफ्ना पितृहरूलाई अर्पण गर्दछन् भने समुद्धरति वै घोरात पितृन् दुःख महार्णवात, त्यस्ता प्रकारका व्यक्तिले आफ्ना पितृहरूलाई भयंकर दुःखरूपी समुद्रबाट पार गराउँछ भनेर भनिएको छ। त्यसैले के गर्नुपर्छ भने धातुका पात्रहरूको अभावमा बरु माटोको नयाँ र पवित्र भाँडाहरूमा आदरपूर्वक पाकक्रिया सम्पन्न गर्नुपर्छ। तर खराब प्रकारका पात्रमा कहिल्यै पनि प्रयोग गर्नु हुँदैन। खराबमा फलामको भाँडामा, पहिला अपवित्र वस्तु राखिएको पात्रमा, त्यो भाँडामा श्राद्धको अन्न पकाउनु हुँदैन। त्यसैले पक्वान्नर्थास्थापनार्थे तु शस्यन्ते दारुजान्यपि दर्व्यादीन्यपि कार्याणि यज्ञैरपि दारुभिः। पक्वान्न स्थापनार्थे तु, अब पाकेका अन्न राख्नका लागि काठका पात्र प्रयोग गर्न पनि सकिन्छ, बरु काठको भाँडामा राख्नु। त्यस्ता काठका पात्रहरूको प्रयोग गर्दा यज्ञमा प्रयोग गरिने पवित्र काठहरूबाट तयार गरिएका पात्रहरू चयन गर्नुपर्छ। त्यस्तै गरी पन्यु र डाडु जस्ता पात्रहरू पनि त्यस्तै सुन्दर प्रकारका काठबाट, बरु काठबाट बनेको डाडु पन्युको प्रयोग गर्न मिल्यो। त्यसैले त्यस्ता प्रकारका के गर्नुपर्दछ, सुन्दर पात्रहरूद्वारा अथवा यज्ञ काठद्वारै बनेका काठका विभिन्न डाडु पन्यु आदि इत्यादि भाँडाहरू प्रयोग गर्न हुने भयो। भनेपछि हामीले के बुझ्नु पर्यो भने श्राद्धको दिनमा सकेसम्म फलामका भाँडा प्रयोग नगर्ने, दूषित भाँडा प्रयोग नगर्ने, फोहोर भाँडा प्रयोग गर्नु भएन। र विशेष गरी त्यहाँभन्दा पहिले, श्राद्धको दिनभन्दा पहिले त्यही पात्रमा, त्यही भाँडामा खराब वस्तु पकाउनु भएको छ भने, खराब प्रकारका वस्तुहरू पकाउनु भएको छ भने त्यो भाँडोमा पनि पितृहरूका निम्ति पिण्ड पकाउनु भएन, पितृहरूलाई दिने अन्नको त्यसमा पकाउने काम गर्नु भएन। यसरी शास्त्रले बताएको छ। भक्तवृन्द, आजको श्रृङ्खलामा यहाँहरूलाई हामीले भोजन बनाउनका निम्ति अथवा श्राद्धमा प्रयोग गर्ने अन्नको विषयमा कस्तो भाँडो प्रयोग गर्ने र कस्तो भाँडो अथवा कस्तो पात्रलाई प्रयोग गर्नु हुँदैन, कस्ता भाँडाकुँडाको प्रयोग गर्नुपर्छ भन्ने विषयमा यहाँहरूलाई जानकारी दियौँ। यहाँहरूका कुनै सल्लाह, सुझाव, जिज्ञासा, प्रतिक्रियाहरू छन् भने यहाँहरूले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। र हामीले यसै च्यानलको मार्फतद्वारा श्रीमद् गरुड महापुराण अर्थात् पितृपुराणको कथालाई निरन्तर हामीले प्रारम्भ गरेका छौँ। यहाँहरूले पितृपुराणको कथा, श्रीमद् गरुड महापुराणको कथालाई पनि नियमित श्रवण गरेर लाभ लिन सक्नुहुनेछ। हार्दिक नमन, हार्दिक प्रणाम।